विपदको आयोजनाहरूलाई अगाडि बढाएका छौँ। त्यस अन्तर्गत अर्थ मन्त्रालयको सहमति स्वीकृति पश्चात हामी त्यसलाई ठेक्का प्रक्रियामा अगाडि बढाउनेछौँ। यो छोटो समय छ, करिब 2.5 महिना भयौँ हामी आएको र अब बढीमा 3 महिनाको लागि मन्त्री बन्ने अवसर छ। यस समयमा हामीले जति गर्न सक्छौँ गर्नुपर्छ र आफ्नो क्षेत्रको लागि, यो क्षेत्रको लागि म आफै पनि यो क्षेत्रको रामेछाप जिल्लाको स्थानीय बासिन्दा रहेको हुनाले मैले सकेको सम्पूर्ण काम गर्नेछु भन्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। यहाँहरू सबैलाई म एउटा आग्रह के गर्न चाहन्छु भने हामी यो क्षेत्रमा जति अहिले जुन किसिमको सुविधा हामीले पाइरहेका छौँ त्योभन्दा हामीले धेरै सुविधाहरू, धेरै विकास निर्माणका कामहरू छिटो होस् भन्ने चाहना हामी सबैको छ। तर सरकारको पनि केही कन्स्ट्रेन्टहरू छन्, केही तत्काल गर्नलाई, विकास निर्माण गर्नलाई जुन किसिमले बजेट पास गर्नुपर्छ, संसद छैन, संसद आइसकेपछि मात्रै बजेट पास हुन्छ र अर्को निर्वाचन फागुन 21 गते हुँदैछ। त्यसपछिको सरकारले वास्तवमा नेपालको समृद्धिको लागि, विकास निर्माणको लागि काम गर्नेछ। त्यतिन्जेल हामी यो बिचमा आयौँ, बजेट पास भइसकेको अवस्था र हामीले थप बजेट पास गर्न सक्ने अवस्था पनि रहेन। त्यति हुँदाहुँदै पनि आन्तरिक हिसाबले जति हामी गर्न सक्छौँ हामी गर्छौँ र अहिलेको सरकारबाट धेरै आशा गर्नुभन्दा पनि आगामी सरकार कस्तो बनाउने र आगामी सरकारबाट चाहिँ धेरै काम गर्नुपर्छ भन्ने मेरो पनि सोचाइ हो। स्वास्थ्य जुन सुनापट्टि आधारभूत अस्पताल स्थापनामा सहयोग र सुरुवात गर्नुहुने पूर्व गाउँपालिका अध्यक्ष दावा लामाज्यूलाई पनि म हार्दिक धन्यवाद बधाई दिन चाहन्छु। धेरै साथीहरूले ठुलो प्रयत्न पश्चात वर्तमान गाउँपालिका अध्यक्ष लगायत धेरै साथीहरूको यसमा ठुलो सहयोग सद्भाव रहेको छ। उहाँहरू सबैलाई मेरो तर्फबाट पनि धन्यवाद र बधाई दिन चाहन्छु। सबभन्दा ठुलो चाहिँ यो जग्गाको दान गर्नुहुने सम्पूर्ण जग्गा दाताहरूलाई मेरो तर्फबाट हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। यो क्षेत्रको यो अस्पताल हामीले देख्न पायौँ। वास्तवमा 2040 सालतिर म स्कुल पढ्थेँ, बेथान 48-38 सालतिर होला, बेथान स्कुलमा आउँथेँ, हिँडेर आउँथ्यौँ र यहाँतिर कुनै पनि स्वास्थ्य चौकी पनि थिएन। एक दिन मेरो बुवा बिरामी हुँदाखेरि मैले गुन्सी भदौरी गएर एउटा सिटामोल किन्नलाई त्यहाँ जानु पर्थ्यो। एउटा प्राविधिक त्यहाँ हुन्थ्यो, त्यहाँबाट एउटा प्राविधिकलाई लिएर आएर चेकअप गर्नुपर्ने स्थिति थियो। यहाँ कहीँ पनि त्यस्तो स्थिति थिएन। अहिले स्वास्थ्य चौकी, अस्पताल, बाटो, इन्टरनेट, बत्ती सबै उपलब्ध छ गाउँमा। यो हाम्रै पालोमा ठुलो परिवर्तन भएको छ। यसलाई सकारात्मक रूपले हेर्नुपर्छ भन्ने मलाई लाग्छ। जुन बेला हामी पढ्थ्यौँ, खाली खुट्टा स्कुल आउँथ्यौँ, 1.5 घन्टा हिँडेर घरबाट बेथानसम्म मैले 4 र 5 क्लास बेथानमा पढेको हुँ। बेथानसम्म आएर पढेर फेरि 1.5 घन्टा तल झर्नुपर्ने स्थिति थियो। त्यो अवस्था अहिले रहेन। त्यो अवस्थाबाट हामी अहिले कच्ची बाटो मात्रै होइन, पक्की बाटो बन्न थालेको छ। मलाई अत्यन्त खुसी लागेको छ। यो परिवर्तन हामीले हाम्रै पालोमा अनुभूति भएको छ। अब यो क्षेत्रको विकासको लागि धेरै डिमान्डहरू आएको छ। हाम्रो सडक विभाग र सिँचाइका डिजी साहबहरूलाई पनि हामीले लिएर आएका छौँ। सडकको सम्बन्धमा खानेपानी, सिँचाइ